नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म सविता। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालद्वारा सरकारको कार्यशैलीप्रति आलोचना। प्रधानमन्त्रीले मुलुकमा मुठभेड निम्त्याउन चाहेको काङ्ग्रेस संसदीय दलका उपनेता गच्छेदारको भनाई। मधेसका माग समेटेर संशोधन नगरेमा संविधान सफल नहुने राजपा अध्यक्ष राजेन्द्र महतो स्पष्टोक्ति। 6 महिना बित्दा पनि सरकारले आफ्नो अस्तित्व बोध गर्न नसकेको राप्रपा अध्यक्ष पशुपति शमशेर राणाको आरोप। र 39औं विश्व पर्यटन दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको कार्यशैलीको आलोचना गर्नुभएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै नेता नेपालले दुई तिहाई बहुमतको सरकारको कामबारे जनस्तरमा आलोचना भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। भ्रष्टाचार न्यूनीकरण तथा सुशासन कायम गर्नमा सरकार चुक्दा आलोचना भइरहेको भन्दै मन्त्रीहरूले यो कुराको ख्याल गरेका छन् कि छैनन् भनेर प्रश्न गर्नुभयो। नेता नेपालले नेकपाको दुई तिहाई बहुमत सहितको सरकार हुँदा पनि भ्रष्टाचार घटेर सुशासनको महसुस नभएको जनताले गुनासो गरिरहेको पनि बताउनुभयो। सरकारको काममा कहीँ न कहीँ त्रुटि भएको औल्याउँदै नेता नेपालले त्रुटि सच्याउन ढिला गर्न नहुने पनि जोड दिनुभयो। नेता नेपालले भौगोलिक अखण्डतामाथि खुलेयाम चुनौती दिइएको भन्दै यसबारे गृहमन्त्रीसँग प्रश्न गर्नुभयो। अहिले सरकारमाथि जनताको आशा र विश्वास रहेको र सरकारले काम गरोस् भन्ने चाहना रहेको नेता नेपालले बताउनुभयो।
सरकारमा काम गर्ने मान्छेलाई हौसला पनि हुन्छ, अगाडि बढ्नुहोस्, हाम्रो पुरा साथ रहन्छ। तर राम्रो काम गर्नु भएन भने रहँदैन। जताबाट गयो जताबाट गयो खालि आलोचना, जता गयो खालि विरोध, जता गयो खिसी टिहुरी बाहेक केही छैन। यो स्थितिले त पोल्नु पर्ने हो हामी सबैलाई, सम्बन्धित सबैलाई। अब त्यो कति भइरहेको छ थाहा छैन। त्यसो हुनाले त्यो बजेट निर्माणदेखि लिएर अहिलेसम्म कार्यान्वयनसम्मका समग्र कुराहरूको अब सरकारले राम्ररी बसेर समीक्षा गरोस्। अर्कोचोटि अधिवेशनमा आउँदाखेरि एउटा नयाँ ऊर्जाका साथ, नयाँ उत्साह, नयाँ सन्देश दिने हिसाबले, आशा जगाउने हिसाबले, अनुहार सबैको प्रफुल्ल पार्ने हिसाबले, शिर ठाडो हुने हिसाबले त्यस्तो ढङ्गले विषयवस्तुहरू अगाडि सारोस्, काम राम्रो गर्दै।
नेता नेपालले निजगढ विमानस्थलको प्रसङ्ग निकाल्दै राम्रो काम गर्न खोज्दा खोज्दै पनि त्यहाँ आफ्नो स्वार्थ पुरा गर्ने सम्भावना पनि रहेको बताउनुभयो। नेता नेपालले निजगढ विमानस्थल निर्माणका लागि बाहिर प्रचार भए जति रुख काट्ने कुरा नभएको बताउनुभयो।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छेदारले प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा मुठभेड निम्त्याउन चाहेको आरोप लगाउनु भएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै काङ्ग्रेस उपनेता गच्छेदारले सत्तारूढ पक्षका सांसद र नेता कार्यकर्ताहरूलाई अरिङ्गाल बन्न निर्देशन दिएर ओलीले मुठभेड निम्त्याउन चाहेको आरोप लगाउनु भएको हो। गच्छेदारले प्रधानमन्त्रीले आफ्नो प्रतिरक्षाका लागि सत्तापक्षका सांसदसँग गुहार माग्नु लज्जास्पद भएको टिप्पणी समेत गर्नुभयो। उपनेता गच्छेदारले दुई तिहाईको कम्युनिस्ट सरकार मुलुकमा शान्ति सुरक्षा कायम गर्न असफल भएको भन्दै सरकारले हत्या, हिंसा र बलात्कारका घटनाहरू नियन्त्रण गर्न नसकेको आरोप लगाउनुभयो। गच्छेदारले यसअघि पनि हत्या हिंसाका घटनाहरू हुँदै आएको भन्ने गृहमन्त्री रामबहादुर थापाको अभिव्यक्तिको तीव्र आलोचना गर्नुभयो। सरकारको निरीहताबारे सरकारको क्रियाकलापप्रति लज्जाबोध गर्ने खालको अभिव्यक्ति भन्दै उहाँले 26-27 वर्षको इतिहासमा यस्तो नपाएको तर्क गर्नुभयो।
आफ्नो पार्टीका संसदीय दलको बैठकमा संसदहरूलाई गुहार गर्नुहुन्छ, आउनुहोस्, प्रतिरक्षा गर्नुहोस्, आफ्नो सरकारले बचाउनुहोस्, किन नबोलेको, किन प्रतिपक्षको जवाब तपाईँहरूले दिन नसकेको। यस्तो प्रधानमन्त्रीहरूले बोल्ने गरेको त मैले कहिल्यै सुनेको थिइनँ। सामान्य 25-26 वर्षको इतिहासमा, संसदीय इतिहासमा प्रधानमन्त्री भन्नुहुन्छ कि आउनुहोस् जवाब दिनको लागि, अरिङ्गलको गोलामा ढुङ्गा हाने जस्तै जसरी खनिन्छ त्यसरी अरिङ्गल जस्तो खनिनु पर्यो भनेर उत्प्रेरित गर्नुहुन्छ प्रधानमन्त्रीजी। आफ्नो संसदीय दल संसदको सत्ता पक्षको मान्यहरूलाई उचाल्नुहुन्छ, लड्नुहोस्, भिड्नुहोस्, यसरी राज्य चल्छ। सामान्य सभामुख महोदय, सामान्य प्रधानमन्त्रीजीले के मुलुकलाई फेरि मुठभेडमा धकेल्न खोज्नु भएको हो?
गच्छेदारले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारा अहिलेसम्म पक्राउ नपरेको प्रति आपत्ति जनाउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले सरकार बनेको 6 महिना बित्दा सरकारले आफ्नो अस्तित्व बोध गर्न नसकेको आरोप लगाउनु भएको छ।
राप्रपा प्रजातान्त्रिक प्रशिक्षण विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको केन्द्रीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष राणाले बहुमत प्राप्त भए पनि सरकार अल्मलिएर बसेको समेत आरोप लगाउनुभयो। मुलुकमा तीन तहको सरकार निर्माण हुनु केवल जनतालाई करको बोझको महसुस गराउनु मात्र देखिएको उहाँले बताउनुभयो। उहाँले मुलुकमा भइरहेको मूल्य वृद्धिलाई नियन्त्रण गर्न पनि सरकार चुकेको बताउनुभयो। निर्वाचन पछिको अवस्थामा पार्टीले सन्तुष्ट लिने ठाउँ नरहेको भन्दै उहाँले मुलुकका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर वाम सरकारले गर्न नसकेको कामहरू आफूहरूले गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीमा रहेका नेता कार्यकर्ताहरू स्थिर उद्देश्य लिएर उदारवादको बाटोमा अघि बढ्नुपर्ने समेत बताउनुभयो।
नेपाली जनतालाई तीन तहको सरकार बनाएपछि करको बोझ उनीहरूलाई महसुस गराउन मात्र यो तीन तह हामीले सिर्जना गरे या तीन तहद्वारा नेपाली जनताको सेवा होस् भनेर हामीले यो तीन तह बनाएका। वास्तवमा यो कुरा हामीले जोखतौल गर्नु परेको छ।
उद्घाटन सत्रमा अन्य नेताहरूले पार्टीभित्र देखिएको गुट उपगुटलाई अन्त्य गर्दै पार्टीलाई मजबुत बनाउनु पर्ने धारणा राखेका थिए। प्रशिक्षण कार्यक्रम शुक्रबारसम्म चल्ने राप्रपा प्रजातान्त्रिकले जनाएको छ।
राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले मधेसको माग समेटेर संशोधन नगरेमा संविधान सफल नहुने बताउनु भएको छ।
बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै महतोले पटक पटक माग गरे पनि सरकार कानमा तेल हालेर बसेको भन्दै संशोधन नगरेमा विगतमा 6वटा संविधान जस्तै अहिलेको संविधान पनि असफल हुने चेतावनी दिनुभएको हो। महतोले आफ्नो पार्टीको तर्फबाट प्रतिनिधि सभाका लागि विजयी भएका रेशम चौधरीलाई शपथ नखुवाई जेलमा राखेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। जनयुद्धका बेला हजारौं हजार सुरक्षाकर्मी मारिँदा मुद्दा नचल्ने तर टिकापुर आन्दोलनका बेला सुरक्षाकर्मी मारिँदा भने मुद्दा चलाइएको उहाँको आरोप थियो। महतोले टिकापुर आपराधिक घटना थियो कि थारू आन्दोलन थियो भन्दै प्रश्न गर्दै पहिले यसको निर्क्योल हुनुपर्ने धारणा राख्नुभयो।
संविधान संशोधन की बात सभामुख महोदय, ढेर सारे इस देश के बहुत बड़ा तबका संविधान से असंतुष्ट है। यदि ऐसे ही कान में तेल डाल करके बैठे रहेगी सरकार और औचित्य और आवश्यकता इसको कभी नहीं दिखाई देगा तो इससे पहले 6 संविधान देश में बन चुका है, ये 7वां संविधान है। 6 संविधान का जो दुर्गति हुआ, 7वां संविधान का ही दुर्गति हो जाएगा। लेकिन हमें दुख होगा क्योंकि इस संविधान को पाने के लिए, संघीय लोकतांत्रिक गणतंत्र को स्थापना करने के लिए बहुत कुर्बानी देना पड़ा है।
बैठकमा संघीय समाजवादी फोरमका नेता रामसहाय यादवले सरकारले प्रतिबद्धता गरे अनुसार छिटोभन्दा छिटो संविधान संशोधन हुनुपर्ने धारणा राख्नुभयो। जनतालाई संविधान संशोधन गर्ने आश्वासन दिएको भन्दै संविधानप्रति रहेको विमतिलाई सरकारले गम्भीर भएर संसदको अर्को अधिवेशनमा पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले पनि जनतालाई आश्वासन दिएका छौँ, जो उत्पीडित र विभेदमा परेका, जो संविधान जारी हुँदाका बखत जो गम्भीर रूपले असहमति र विमति जाहेर गरेका थिए जुन समुदाय र उसका प्रतिनिधिले, आज त्यो अब यो सदनपछि, यो अधिवेशनपछि आउने तेस्रो अधिवेशनमा, हुन त यही अधिवेशनमा त्यो सम्पन्न हुनुपर्ने थियो, तर आउने अधिवेशनमा संविधान संशोधन सम्बन्धी जुन सरकारले सहमति पछिल्लो पटक हामी सरकारमा जाने बेलामा सहमति गरेका छौँ, सरकारले गर्ने काम सरकारले नीति निर्माण गरेर अगाडि बढ्ने, समस्याको सम्बोधन गर्ने र संविधानसँग सम्बन्धित विषयहरू संविधान संशोधन गरेर विगतका सहमति सम्झौतालाई सम्बोधन गर्ने।
उहाँले सदनको अधिवेशनबाट दलहरूको सहमतिमा विभिन्न ऐन कानुन पारित हुनु सकारात्मक रहेको धारणा राख्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार नै राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अघि बढाइने बताउनु भएको छ।
सिंहदरबारमा बिहिबार बसेको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा मन्त्री पोखरेलले विगतमा गरिएका सहमति अनुसार अघि बढाउने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सो विधेयक पारित गर्न ढिलाइ नगर्न पनि समिति समक्ष आग्रह गर्नुभयो। उहाँले आगामी शैक्षिक सत्रदेखि ऐनको रूपमा लागू गराउने सो विधेयक सदनको अर्को अधिवेशनमा पारित गर्ने जानकारी दिनुभयो। उहाँले अर्को वर्ष सबै नागरिकलाई साक्षर बनाउने अभियान अघि बढाउने योजना तय गरिएको जानकारी दिनुभयो।
अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाउने क्रममा पनि हामीले साझा सहमति गरेका छौँ भनेपछि यो विषयमा पनि, यसको भविष्यको बारेमा पनि हामीले एउटा साझा सहमति गर्नुपर्छ। विगतको सन्दर्भमा रुल अफ ल अन्तर्गत चाहिँ एउटा कुनै न कुनै निर्णय गरिदिनुपर्ने अवस्था छ। अब तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूको नेतृत्वको सरकारको बेलामा यी कतिपय कार्यक्रमहरूको बारेमा चाहिँ नीति बनाउनु भनेको र यो माथिमा कार्यदलको सेरोफेरोमा उठेका आन्दोलन र सम्झौताहरूको कारणले गर्दाखेरि त्यो अड्किएको हुनाले हामीले ती पुरानाहरूलाई चाहिँ त्यो समस्या हल गरेका छैनौँ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका विषयमा समितिमा छलफल गरिएको र यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि अन्य सरोकारवालासँग पनि छलफल गर्ने समिति सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। त्यस्तै समिति सदस्य गगन थापाले सदनको चालु अधिवेशनमा चिकित्सा शिक्षा विधेयक अघि नबढ्न खेद रहेको बताउनुभयो।
शिक्षा तथा स्वास्थ्य समितिमा हामीले शिक्षा मन्त्रीसँग र शिक्षा सचिवजीसँग शिक्षा मन्त्रालयका गतिविधिहरूको बारेमा, शिक्षा मन्त्रालयको सङ्गठनात्मक ढाँचा संरचना र त्यहाँका कतिपय नीतिगत कुराहरूलाई उहाँहरूबाट ब्रिफिङ लिने काम भएको छ। तर कतिपय मान्यज्यूहरूले त्यसमा जिज्ञासाहरू पनि राख्नु भएको छ।
यो जसरी पनि गर्न सकिन्थ्यो, अहिले पनि गर्न सकिन्छ। यो अधिवेशन बकाइदा दसैँसम्म चलाए हुन्छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट नेपाली कङ्ग्रेस त्यो अधिवेशन अझै बढी लामो चलोस् भन्ने नै चाहन्छ। चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा मात्र होइन, हाम्रो अरू पनि थुप्रै महत्त्वपूर्ण विषयहरू छन्। सदन रहँदै गर्दा सरकारलाई सुनाउन सक्ने हो। हामीले त भनेकै पनि छौँ, सदन चलाउनुहोस्। दोस्रो कुरा होइन, आजै अन्त्य गर्ने हो भने पनि म आजको बैठकमा त्यही नै कुरा उठाइरहेको छु कि हामीलाई अस्ति नै मौलिक हकको विधेयक पारित गर्ने बेलामा थुप्रै विषयहरूमा म जस्तो सांसदहरूले संशोधनहरू राख्यौँ। हामीले सरकारको मन्त्रीलाई आएर तपाईँको संशोधन फिर्ता लिइदिनुहोस्, अहिलेलाई मद्दत गरिदिनुहोस्, आज पारित गर्नुपर्छ भनेपछि हामीले संशोधन राख्नलाई 2 घन्टा समय पायौँ, 5 मिनटमा हामीले विधेयक टुङ्ग्यायौँ।
बैठकमा समितिका सदस्यहरूले उक्त विधेयक वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार नै अघि बढाउनु पर्ने धारणा राखेका थिए।
संघीय संसदको दोस्रो अधिवेशन अन्त्य भएको छ।
2075 वैशाख 23 गतेदेखि सुरु भएको संसद बैठक बिहिबार मध्यराति 12 बजेदेखि लागू हुने गरी अन्त्य हुने सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो। 135 दिन बसेको बैठकमा मौलिक हक सम्बन्धी 16 विधेयक सहित 18 विधेयक पारित भएको सभामुख महराले जानकारी दिनुभयो। संसदमा 2वटा सार्वजनिक प्रस्ताव दर्ता भयो भने एउटा सार्वजनिक विषयवस्तुमा ध्यान आकर्षण प्रस्ताव छलफल भएको थियो। संसदमा यस अधिवेशनमा संसदीय समितिहरूको गठन र सभापति समेत चयन गरिएको थियो। सांसद र मन्त्रीहरूबीच प्रश्नोत्तर कार्यक्रम पनि गरिएको सभामुख महराले बताउनुभयो। संसद अधिवेशन अन्त्य गर्दै सभामुख महराले आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा जाँदा सरकारले प्रतिबद्धता गरेको काम कारबाहीप्रति विशेष निगरानी राख्न सांसदहरूलाई आग्रह गर्नुभयो।
सङ्घीय संसदको दोस्रो अधिवेशनसँगै प्रतिनिधि सभाको पहिलो बैठक 2075 वैशाख 23 गते आइतबार प्रारम्भ भई आज 2075 साल असोज 11 गते बिहिबारसम्म जम्मा 135 दिन चालु रह्यो। बजेटसँग सम्बन्धित विभिन्न विधेयकहरू र मौलिक हकसँग सम्बन्धित विभिन्न विधेयकहरू समयमै पारित गर्नुपर्ने भएकाले थप प्रस्तावहरूमा छलफल हुन नसकेको कुरा मान्य सदस्यलाई विदितै छ। बाँकी विधेयकहरू समितिमा छलफल भई आउने बित्तिकै प्राथमिकताका साथ आगामी अधिवेशनमा पारित गरिनेछ। मान्य सदस्यहरूलाई बाट दर्ता भएका उक्त प्रस्तावहरू सम्बन्धित मन्त्री एवं मन्त्रालयबाट जानकारी गराइसकिएको छ। यस विषयमा शून्य एवं विशेष समयमा मान्य सदस्यले उठाउनु भएको विषयलाई म सरकारको पुनः ध्यान आकर्षण गराउँछु।
बैठकमा अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। सभामुख महराले सरकारले आवश्यक परेको समयमा अर्को अधिवेशन डाक्नेछ।
नेपाल वायु सेवा निगमका व्हाइट बडी विमान खरिद प्रकरणमा अनियमितता भएको भन्ने विषयमा संसदीय समितिले अध्ययन गर्ने भएको छ।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकले निगमका व्हाइट बडी विमान खरिद प्रकरणमा अनियमितता भएको भन्ने विषयमा अध्ययन गर्ने निर्णय गरेको हो।
24 अर्ब खर्च गरेर निगमले 2 वाइडबडी जहाज खरिद गरेको थियो। बैठकमा सांसदले वाइडबडी खरिदमा अनियमितता भएको भन्ने विषयमा सम्बन्धित अधिकारीसँग आवश्यक छलफल गर्नुपर्ने सुझाव दिएका थिए। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनको बेरोजी सम्बन्धमा अध्ययन गरी असुल उपर गर्नुपर्ने रकम असुल गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने समेत उनीहरूले बताएका थिए। बैठकमा हृदय त्रिपाठी, विरोध खतिवडा, राजेन्द्र कुमार केसी, प्रेमबहादुर आले लगायतले वाइडबडी विमान खरिद अनियमितता, बेरोजी फर्च्यौट, द्रुतमार्ग निर्माण लगायतका विषयमा चासो व्यक्त गरेका थिए।
41 अरब असुल उपर गर्ने पर्ने भने पहिला कुरा त समितिले के ठहराउनु पर्यो भने यो बेरोजु होइन, यो असुल गर्नुपर्ने रकम हो। असुल उपर गर्नुपर्ने रकमलाई बेरोजीमा परिणत गर्न मिल्दैन, हाम्रो आर्थिक ऐनले दिँदैन। यो तत्पर एक्टिभ हुनुपर्ने हो, त्यो असुल उपर गर्नुपर्ने हो। सम्बन्धित मन्त्रालय विभागले त्यो पैसा उठाउनु पर्यो। त्यो त अहिले आएकै छैन, उठ्नुपर्ने पैसा उठेकै छैन।
महालेखा परीक्षकको कार्यालयले समेत वाइडबडी खरिद अनियमितता सम्बन्धमा प्रतिवेदन तयार गरेको छ। समितिको शुक्रबार बस्ने बैठकले वाइडबडी खरिद प्रकरण र अन्य बेरुजीका बारेमा महालेखा परीक्षकसँग छलफल गर्ने समिति सभापति भरत कुमार शाहले जानकारी दिनुभयो।
सांसदहरूले मुलुकभर शान्ति सुरक्षाको अवस्था खस्किएको, अपराधी राज्यभन्दा बलिया भएको हुने प्रवृत्तिको नियन्त्रण गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा बैठकमा सांसदहरूले हत्या, हिंसा लगायत आपराधिक घटनाहरू बढ्दै जानु चिन्ताको विषय भएको भन्दै यसलाई नियन्त्रण गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका हुन्। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सांसद अनिता देवकोटाले शक्तिशाली सरकार भए पनि देशभर नागरिक असुरक्षामा बस्नु परेको र राज्यको उपस्थिति देख्न नपाएकोमा सरकारको आलोचना गर्नुभयो। कञ्चनपुरको 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको सम्बन्धमा छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो। सांसद देवकोटाले सरकारले जनअपेक्षालाई सम्बोधन गर्न नसकेकोमा गुनासो गर्दै नागरिकलाई राज्यको अनुभूति गराउन माग गर्नुभयो।
सभाध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। निर्मला हत्याकाण्डको उच्चस्तरीय छानबिन प्रतिवेदन सदन समक्ष प्रस्तुत गरियोस्। शान्ति सुरक्षा एकादेशको कथा भइसकेको छ। सरकारको काम नियम निलम्बन गर्ने अनि विधेयक ल्याउने, छलफलै नगरेर अगाडि बढ्नेमा मात्रै उद्यत देखिन्छ। महँगी अत्यन्त बढेर गएको छ, भाडा दरहरू वृद्धि भएको छ। अहिले चाडपर्वको मुखमा आएर कालो बजारीहरू अत्यन्त बढेर गएको छ, अखाद्य वस्तुहरूको मिसावट बढेर गएको छ। सरकार बेखबर भएर बसिरहेको छ। यो बेला जनता निरीह बनेको छ। शक्तिशाली सरकार छ। सरकारको ध्यान कानुन बनाउने बेला नियम निलम्बन गर्ने भन्दा अरू कुरामा सरकारको ध्यान छैन, शक्तिशाली त्यो प्रयोग छैन।
यस्तै सांसद कमला कुमारी ओलीले चाडबाडको समयमा चिनीको मूल्य वृद्धि गरिएको भन्दै आपत्ति प्रकट गर्नुभयो। सांसद उदया शर्मा पौडेलले प्राकृतिक उपचार प्रणालीको विकास र विस्तारमा जोड दिन माग गर्नुभयो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। त्यस्तै बैठकले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिका अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक पारित गरेको छ। थारू कल्याणकारी सभाले टिकापुर घटनालाई राजनीतिक कोणबाट सम्बोधन गर्न माग गरेको छ।
थारू कल्याणकारिणी सभाले आफ्नो 22औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको 22 बुँदे घोषणापत्र सार्वजनिक गर्न बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो माग गरेको हो। पत्रकार सम्मेलनका अध्यक्ष तथा सभाका केन्द्रीय सदस्य कर्णलाल चौधरीले वर्तमान संविधानले थारू तथा चौधरी समुदायका मागहरू सम्बोधन नगरेको दावी गर्नुभयो। राज्यले विगतका दिनहरूमा जस्तै आजको दिनमा पनि सौतेनी व्यवहार गरिरहेको भन्दै उहाँले 2072 भदौ 7 गते घटेको टिकापुर घटनालाई राजनीतिक कोणबाट सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले उक्त घटनामा संलग्नको आरोपमा सजाय भोगिरहेका नेताहरूलाई रिहाईको लागि सरकारसँग माग गर्नुभयो। उहाँले टिकापुर घटनालाई राजनीतिक कोणबाट सम्बोधन गर्न पहल गर्ने, थारूवान संयुक्त सङ्घर्ष समितिसँग सरकारले गरेको सम्झौतालाई पालना गर्न लगाउने, पहिचानका 5 र सामर्थ्यका 4 आधारमा तराईमा 3 प्रदेश हुनुपर्ने लगायतका माग अघि सार्नुभयो।
यी मुद्दाहरू जुन टिकापुरका घटनाहरू जुन घटेका छन्, घटेको छ, वास्तवमा त्यो एउटा राजनीतिक सन्दर्भमा घटेको घटना राजनीतिक मुद्दा नभएर त्यो एउटा कता प्रतिशोधको थारूहरूप्रति एउटा प्रतिशोधको एउटा त्यो भइरहेछ। छानबिनको बनेको देवीराम शर्माको गृहचन्द्र लाल दासजीको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन लगायत सम्पूर्ण जाँचबुझ सम्बन्धी आयोगका प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न हामी पनि उहाँहरूसँग, तपाईँहरूसँग, पत्रकार बन्धुहरूसँग यसमा सम्प्रेषण गरिदिनु होला।
थारू कल्याणकारिणी सभा केन्द्रीय कार्य समितिले असोज 7, 8 र 9 गते काठमाडौँमा सम्पन्न भेलाले पारित गरेको काठमाडौँ घोषणापत्र सार्वजनिक गरेको हो।
सरकारले विभिन्न दातृ निकायहरूसँगको सहकार्यमा दोस्रो चरणको वित्तीय सुधारका कार्यक्रम सुरु गरेको छ। बिहिबार विश्व बैंकको व्यवस्थापनमा सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्वको सचिवालयले वित्तीय सुधारका कार्यक्रम सार्वजनिक गरेको हो। उक्त कार्यक्रम सञ्चालनका लागि यसअघि अर्थ मन्त्रालय र विश्व बैंकले यी कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गरेका थिए। आधिकारिक रूपमा बिहिबारबाट कार्यक्रम सुरु गरिएको बताइएको छ। विश्व बैंकबाट व्यवस्थापन गरिएको बहुराष्ट्रिय दाताहरूको कोषका 15 मिलियन डलर र नेपाल सरकारको 3 मिलियन डलर बराबरको कार्यक्रम सार्वजनिक गरिएको हो। यस अनुसार 18 मिलियन डलरको कार्यक्रम सञ्चालन हुनेछन्। यो रकम बराबरको कार्यक्रम सन् 2018 देखि 2021 सम्म सञ्चालन गरिने सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व पेफाले जनाएको छ। कार्यक्रम अन्तर्गत 3 तहका सरकारको बजेट प्रणालीमा एकरूपता, मध्यकालीन खर्च संरचनामा आधारित प्रणाली, लेखा परीक्षणको कार्य सम्पादन लगायतका विषयमा खर्च गरिने जनाएको छ। उक्त रकमको उचित प्रयोग गरिने महालेखा नियन्त्रक सुरेश प्रधानले बताउनुभयो। उहाँले वित्तीय व्यवस्थापन सुधारका लागि यो कार्यक्रम उपयोगी हुने समेत धारणा राख्नुभयो।
It is passing through this consolidated fund in every government, and they are the process is not that different. But we are very much hopeful as a Financial Control General's Office very much confident that because since we are providing the manpower to the concerned government, so since they are very much practically they are working in the central government role, they are also doing the same job over there. So we are very much hopeful that we can integrate, but developing some sort of systems of accounting, budgeting, planning, policy, procurement and other related activities of PFM.
आयोजना सञ्चालनका लागि अर्थ मन्त्रालय, महालेखा परीक्षक र नियन्त्रकको कार्यालय, राष्ट्रिय योजना आयोग, प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति, नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था लगायतले कार्यान्वयन गर्ने बताइएको छ। विश्व बैंकको व्यवस्थापनमा सन् 2010 देखि नेपालमा यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। 39औं विश्व पर्यटन दिवस विभिन्न कार्यक्रम गर्दै बिहिबार देशभर मनाइएको छ।
सन् 1970 सेप्टेम्बर 27 का दिनलाई संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापनासँगै सो दिवसको स्मरणमा सन् 1980 देखि हरेक वर्ष विश्व पर्यटन दिवस मनाउने गरिएको हो। संयुक्त राष्ट्रसङ्घको वर्ल्ड टुरिज्म अर्गनाइजेसनले प्रविधिको अधिकतम प्रयोग गरी संसारभर पर्यटकीय गन्तव्यलाई चिनाउने उद्देश्यले पर्यटन र डिजिटल ट्रान्सफर्मेसन भन्ने नारा अगाडि सारेको छ। पर्यटन दिवसको अवसरमा सरकारले विभिन्न 20वटा गन्तव्यको डिजिटलाइजेसन गरेको छ। पर्यटन बोर्डमा बिहिबार आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले देशभरिका विभिन्न गन्तव्यलाई डिजिटलाइजेसन गरी पर्यटन प्रवर्धन गरिने कार्यको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा मन्त्री अधिकारीले सन् 2020 भित्र नेपालमा 20 लाख अन्तर्राष्ट्रिय पर्यटन भित्र्याउने लक्ष्य पूरा गर्न प्रतिबद्ध रहेको बताउनुभयो। नेपालमा पर्यटन क्षेत्रको विकास उत्साहजनक रूपमा अघि बढाउन सरकार क्रियाशील रहेको भन्दै उहाँले त्यसका लागि पूर्वाधारको पनि विकास भइरहेको जानकारी दिनुभयो।
नेपाल एयरलाइन्सले दुईवटा वाइड बडी ल्यायो। आज संसारमा जहाँ जानुस्, जुन देशको आफ्नै एयरलाइन्स बलियो र प्रभावकारी छैन त्यसले धेरै टुरिस्ट ल्याउन सक्दैन, लैजान सक्दैन। टुरिज्मबाट हुने नाफाको ठुलो हिस्सा गुमाइरहेको हुन्छ र टुरिज्ममा कन्ट्रिब्युसन पनि गर्न सक्दैन। अरू एयरलाइन्स मात्रै धनी भइरहने हो भने त हामीले त्यहाँबाट पाउने बेनिफिट प्राप्त गर्न सक्दै सक्दैन।
कार्यक्रममा पर्यटन क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरिएको छ। यस्तै विश्व पर्यटन दिवसका अवसरमा होटल एसोसिएसन अफ नेपालले आफ्ना सदस्यलाई होटलमा 20% छुट दिएको छ।
अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।